नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ एचएन टेक युट्युब च्यानलमा। म हुँ लोकेश सिंह। साथीहरु, म आजको भिडियोमा बताउने छु तपाईहरुलाई, तपाईहरु गुगल प्ले स्टोरबाट कुनै पनि एप्सलाई डाउनलोड गर्दा तपाईहरुको मोबाइलमा डाउनलोड हुँदैन, पेन्डिङ देखाउँछ भने आज म बताउने छु त्यो डाउनलोड पेन्डिङलाई हटाएर तपाईहरु कसरी सजिलैसँग आफ्नो गुगल प्ले स्टोरबाट एप्सहरू डाउनलोड गर्न सक्नुहुनेछ। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। यदि भिडियोलाई स्किप गर्नुभयो भने तपाईलाई डाउनलोड गर्न आउने छैन। र मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र साथमा आएको बेल आइकन घन्टीलाई पनि दबाउन नबिर्सनुहोला। ल त साथीहरु, भिडियो सुरु गरौँ है त। सबभन्दा पहिला त तपाईहरुले जानुपर्ने हुन्छ प्ले स्टोरमा गएर कुनै एप्सलाई डाउनलोड गर्दा डाउनलोड पेन्डिङ देखायो भने तपाईहरुले आफ्नो सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाईहरुले इन्स्टल एप तपाईको सेटिङमा होला, इन्स्टल एपमा क्लिक गर्नुपर्ने हुन्छ। इन्स्टल एप क्लिक गरिसकेपछि अब तपाईले तल आउनुपर्ने हुन्छ। अब गुगल प्ले स्टोरलाई खोज्नुपर्ने हुन्छ। यहाँ अल एपमा क्लिक गरेर गुगल प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। अब गुगल प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईहरुको फर्स्ट स्टप क्लिनर डाटा, अब तपाईहरुले फर्स्ट चाहिँ क्लिनर डाटामा आफ्नो डाटालाई क्लिन गर्नु पर्यो। सेकेन्डमा चाहिँ फोर्स स्टपमा क्लिक गरिदिनु पर्यो। म चाहिँ यहाँ क्लिनर डाटामा क्यासमा पनि क्लिक गर्नुहोला, क्लिनर डाटामा पनि क्लिक गर्नुहोला। म पहिले चाहिँ क्लिनर डाटामा क्लिक गरिदिन्छु र यो फोर्स स्टप पनि मेरो क्लिन भइसक्यो। अब तपाईहरु यसो गर्दा आफ्नो गुगल प्ले स्टोरबाट सजिलैसँग एप्सहरू डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरु, आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यो भिडियो मन परेको भए मेरो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र साथमा आएको बेल आइकन घन्टीलाई चाहिँ दबाउन नबिर्सनुहोला। दोस्रो भिडियोमा मिल्ने बाचाका साथ छुट्टिन्छ। बाई बाई, टेक केयर, जय नेपाल।